महानगरपालिका वडा नम्बर 5 ले विश्व वातावरण दिवसको अवसरमा प्रभातफेरि वृक्षरोपण गरी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। विश्व वातावरण दिवसको अवसरमा ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले वृक्षरोपण गरी कार्यक्रमको उद्घाटन गर्नुभयो। त्यस्तै ललितपुर महानगरपालिका वडा नम्बर 5 का जनप्रतिनिधि, प्रहरी, पत्रकार र विभिन्न संघ संस्थाका पदाधिकारीहरूले पनि वृक्षरोपण गरेका थिए। स्वच्छ सफा मेरो धरती, मेरो दायित्व, मेरो जिम्मेवारी, घर बाहिर फोहोर नफ्यालौ, सभ्य नागरिक परिचय दिऊ, वातावरण संरक्षण गरौं, सहर सफा राखौं लगायत प्लेकार्ड बोकी विद्यालय, कलेज र विभिन्न संघ संस्थाहरूले प्रभातफेरि गरेका थिए। विश्व वातावरण दिवस कार्यक्रममा ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले वातावरणलाई जोगाउन आफ्नो घर वरिपरि सरसफाई राख्नु आवश्यक रहेको बताउनुभयो।
वरिपरि वातावरणलाई पनि सफा गर्न अत्यन्त जरुरी छ। वातावरण आफै फोहोर हुँदैन, फोहोर गर्ने हामी नै हौँ। त्यसकारण सफा गर्ने जिम्मेवारी र दायित्व पनि हाम्रै काँधमा छ। र हरियाली प्रकृतिले आफै दिन्छ। हामीले यदि हरियालीलाई जोगाउन मात्रै सक्यौँ भने एकजनाले एउटा बिरुवा कमसेकम आफ्नो जन्मदिनमा, यस्तै अवसरमा, वातावरण दिवसको अवसरमा र विशेष विशेष अवसरमा एउटा बिरुवा रोप्ने र एकछिन मात्रै तपाईँ बिरुवाको नजिक बस्ने हो भने पनि अहिले धेरैवटा रिसर्च भएको छ। वातावरणसँग नजिक बस्ने, रुख बिरुवासँग नजिक बस्ने मान्छेलाई क्यान्सर, सुगर लगायतको रोगहरूले खासै असर गर्दैन भन्ने पनि रिसर्चले देखाएको छ।
ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठले स्वच्छ, सफा, हराभरा, धुवाँ धुलो रहित सुरक्षित वडा बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुभयो।
समूह, कुमारीपाटी महिला समूह, लगनखेल महिला समूह, शुभारम्भ महिला समूह, टोल विकास संस्थाहरूमा श्री टोल विकास संस्था, दक्षिणकाली टोल विकास संस्था, रिजाल टोल टोल विकास संस्था, महालक्ष्मी टोल विकास संस्था, कुमारीपाटी फर्स्ट लाइन टोल विकास संस्था।
स्वच्छ, सफा, हराभरा, धुवा धुलो रहित सुरक्षित वडा बनाउने उद्देश्यले ललितपुर महानगरपालिका वडा नम्बर 5 भित्र रहेको विद्यालय, कलेज र विभिन्न संघ संस्थाहरूलाई कपडाको झोला र डस्टबिन वितरण गरिएको छ। त्यस्तै महिला समूहहरूलाई कम्पोस्ट मल पनि वितरण गरिएको थियो।